हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई विश्व प्रसिद्ध वैज्ञानिक र तिनका योगदानबारे केही चर्चा गर्न गइरहेकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा वैज्ञानिकको नाम रहेको छ आर्किमिडिज है। अब आर्किमिडिजले के कस्तो योगदान दिए त, यसको बारेमा जानौँ। प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई चिनिन्छ। प्रयोगात्मक विज्ञानका पिता भनेर आर्किमिडिजलाई चिनिन्छ। यिनले ज्यामितीय राक्षसको उपनामले पनि चिनिन्छ है। आर्किमिडिजलाई साथीहरू ज्यामितीय राक्षसको उपनामले पनि चिनिन्छ। त्यसै गरी उनले उत्तोलकको सिद्धान्त प्रतिपादन गरेका छन्। उत्तोलकको है, उत्तोलकको सिद्धान्तको प्रतिपादन गर्ने आर्किमिडिज हुन्। र त्यस्तै गरी तिमीहरूले मेरो भौतिक शरीर नष्ट गरे पनि म बुद्धि र विवेकलाई आफूसँग सँगै लाँदैछु भनेर भनेका थिए है। तिमीहरूले मेरो भौतिक शरीर नष्ट गरे पनि म मेरो बुद्धि विवेकलाई आफूसँग लाँदैछु भनेर भनेका पनि थिए। उनले गरेका योगदानहरू हेर्नु त साथीहरू। सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गराई शत्रु पक्षका हवाई जहाजमा आफ्नो लक्ष्य दिएका है। सूर्यको प्रकाश ऐनाद्वारा परिवर्तन गराएका है। त्यस्तै गरी उनले ऐनाको आविष्कार गरेका थिए। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाएका थिए। पाइको मान 22/7 हुन्छ भनी पत्ता लगाएका थिए। ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पनि निर्माण गरेका थिए यिनले। ठुलो सङ्ख्यालाई सानो पार्ने तरिका निर्माण गरेका थिए। त्यस्तै गरी सापेक्षिक घनत्व, लिभर, पेच, ऐना, लेन्स, गुलेली लगायतका सिद्धान्तहरू प्रतिपादन गरेका थिए है साथीहरू। यी त भए आर्किमिडिजका योगदान तथा आविष्कारहरू है। त्यस्तै गरी नम्बर 2 मा रहेका छन् ग्यालिलियो ग्यालिली है। अब ग्यालिलियो ग्यालिलीले के के गरे त, अब यिनको बारेमा केही जानौँ। दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार गरेका थिए है। दूरदर्शी यन्त्र टेलिस्कोपको आविष्कार गरेका थिए। ग्यालिलियोलाई आधुनिक अवलोकन खगोलका पिता, खगोल विज्ञानका है। ग्यालिलियोलाई आधुनिक अवलोकन खगोलका पिता पनि भनेर चिनिन्छ। दूरबीनको सहायताले अन्तरिक्षमा हेर्ने पहिलो वैज्ञानिक हुन् है यिनी। दूरबीनको सहायताले अन्तरिक्षमा हेर्ने पहिलो वैज्ञानिक पनि हुन् है। को हुन् त? ग्यालिलियो ग्यालिली है। दूरबीनको सहायताले अन्तरिक्षमा हेर्ने पहिलो वैज्ञानिक। त्यस्तै गरी सन् 1616मा सूर्यको स्थिरता तथा पृथ्वीको घुम्ने सिद्धान्त घोषित गरेका थिए है यिनले। त्यस्तै गरी भित्ते घडी अर्थात् पेन्डुलम घडी, पानीको सतह बढाउने यन्त्र, तापमापक यन्त्र आविष्कार गरेका थिए। र यिनले बृहस्पति ग्रहको उपग्रह सबै वस्तु समान गतिमा तल खस्छन् भन्ने तथ्य पत्ता लगाएका थिए। त्यस्तै गरी चन्द्रमाको आफ्नै प्रकाश छैन भनी पत्ता लगाएका थिए है। त्यस्तै गरी नम्बर 3 मा रहेका छ सर आइज्याक न्युटन है। अब यिनले के के आविष्कार गरे त साथीहरू? गुरुत्वाकर्षणको विश्वव्यापी सिद्धान्त फैलाएका थिए। प्रकाशमा 7 रङ हुन्छ भन्ने कुरा प्रिज्मबाट आवर्तन गरी प्रमाणित गरेका थिए। चाल वा गतिका नियमहरूको आविष्कार गरेका थिए। त्यस्तै गरी सात रङलाई एउटै अनुपातमा क्रमसँगै वृत्ताकार चक्कामा राखी घुमाउँदा सेतो छ भनी देखिने मौलिक प्रयोग गराएका थिए। र त्यसको साथै यिनले रङहरूको सिद्धान्तको विकास पनि गरेका थिए है साथीहरू। रङहरूको सिद्धान्तको विकास पनि गरेका थिए है। कसले त? सर आइज्याक न्युटनले है। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।